नमस्कार दर्शकहरू, नेपाली मूलका तमाम सञ्चारकर्मीहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घका सभापति डाक्टर महेन्द्र विष्ट आज हामीसँग हुनुहुन्छ। नेपाल अमेरिका पत्रकार सङ्घको पाँचौँ महाधिवेशनको प्रमुख अतिथिको रूपमा अमेरिका आउनुभएका डाक्टर विष्टसँग ineplis.com को लागि हामी छोटो मिठो सटिक कुरा गर्दैछौँ। म यो सेगमेन्टमा डाक्टर विष्टलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई अमेरिकामा।
धन्यवाद धन्यवाद।
अनि कस्तो रह्यो अहिलेसम्मको अमेरिका भ्रमणको अवस्था?
हामी नेपाल अमेरिका पत्रकार सङ्घको जुन अधिवेशनमा भाग लिन आएका थियौँ, पाँचौँ अधिवेशन अत्यन्तै भव्यताका साथ सफलतापूर्वक सम्पन्न भएको छ। यो बेलामा धेरै साथीहरूसँग जो यहाँ हुनुहुन्छ, सहभागी हुन आउनुभयो, उहाँहरू सबैसँग चाहिँ अत्यन्तै राम्रोसँगले हामी छलफल गर्ने मौका मिल्यो र विभिन्न इस्युहरूमा हामी छलफल गऱ्यौँ। पत्रकारिताका मूलभूत कुराहरूमा हामीले छलफल गऱ्यौँ। सँगसँगै नेपालको समसामयिक राजनीतिक, सामाजिक, आर्थिक विषयवस्तु बारेमा पनि हाम्रो छलफल भयो। अमेरिकी समाजकै बारेमा पनि हामी नेपालसँग जोडेर छलफल गऱ्यौँ र मेरो विचारमा यो चाहिँ अधिवेशन दुइटैका लागि, महासङ्घको लागि पनि र यहाँको नेजाको लागि पनि एउटा चाहिँ सौहार्दता विकास गर्नलाई समेत प्रतिफलमुखी भयो। अब यहाँ नेजाको त अब अधिवेशनमा धेरै विषयमा छलफल भयो, साथीहरूले अब प्रतिवेदनहरू पनि पारित गर्नुभयो, नयाँ नेतृत्वको चयन गर्नुभयो। अब सबै सफलतापूर्वक भएको छ। नयाँ नेतृत्वलाई मेरो तर्फबाट बधाई पनि छ।
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ प्रवासमा छौँ र प्रवासमा नेपाली पत्रकारितालाई हामी जस्ताको तस्तै यहाँ क्रियाशील बनाउन सक्दैनौँ। हाम्रा आफ्ना खालका बाध्यताहरू पनि छन्। तैपनि हामीले के चाहिरहेका छौँ भने कम्तीमा यहाँ आएर आफ्नो जीविकालाई नयाँ रूपबाट स्थापना गर्दै आउनुभएका, नेपालमा चाहिँ धेरै दुःख गरेर आउनुभएका पत्रकारहरूसँग पनि हामी एकजुट भएरै बसिराखौँ भन्ने मनसायले हामीले यो नेपाल अमेरिका पत्रकार सङ्घको स्थापना गऱ्यौँ र अहिलेसम्म हामी पाँचौँ महाधिवेशन आज सम्पन्न गरेका छौँ। म तपाईँसँग अलिकति नेपालकै सन्दर्भमा कुरा गर्न चाहन्छु, किनभने हामीसँग चाहिँ आँखा यहाँ हुन्छ, मन चाहिँ उहाँ हुन्छ। त्यसैले हामी अहिले चाहिँ केही खुल्दुलीहरू चाहिँ मेटाउन चाहन्छौँ। तपाईँहरूले लामो समय चाहिँ द्वन्द्वकाल बिताउनु भयो। द्वन्द्वकालमा चाहिँ थुप्रै खतराहरू पार गर्नुभयो, धेरैको ज्यान गयो, धेरै सञ्चारकर्मी हाम्रा मित्रहरूले ज्यान गुमाउनु भयो, कति बेपत्ता हुनुभएको छ, कति चाहिँ घाइते हुनुभएको छ र कतिको चाहिँ नि अवस्था अहिले पनि अत्यन्त चाहिँ नि दर्दनाक छ भनेर हामी सुन्छौँ। कस्तो भयो यो विगतको चाहिँ 2 दशक लामो चाहिँ अनसेटलमेन्ट? म यसमा नै सोधिरहेको छु कि अहिले चाहिँ नेपालमा केही हदसम्म चाहिँ सेटलमेन्ट भइरहेछ र यो विगतको अलिकति तपाईँको विश्लेषण सुन्न चाहन्छौँ र सुनाउन चाहन्छौँ हाम्रो दर्शकहरूलाई।
खास गरी विष्णुजी, हामी अब नेपालको राजनीतिक घटनाक्रमको बारेमा त सबैजसो नै अब ज्ञात नै हुनुहुन्छ। हामी विभिन्न कालखण्डमा विभिन्न अभ्यास र विभिन्न खालका अप्ठ्यारा र सजिला परिस्थितिबाट गुज्रिँदै आएको छौँ। एक किसिमले नेपालको अवस्था नै आरोह अवरोहको बिचबाट नै अगाडि बढेको छ। राजनीतिक परिवर्तन पछिल्लो जुन 46 सालमा प्रजातन्त्र स्थापना भएपछिको परिवर्तन पनि त्यति सहज बाटोमा चाहिँ अगाडि बढ्न सकेन। बिचमा सशस्त्र द्वन्द्व, तपाईँले जुन कुरा गर्नुभयो, सशस्त्र द्वन्द्व चाहिँ 10 वर्ष प्लस जुन भयो, त्यसले एउटा खालको सेटलमेन्ट प्राप्त गर्यो र त्यो सेटलमेन्ट आउँदाखेरि के भयो भन्दाखेरि प्रजातन्त्रमाथि नै शाही हस्तक्षेपलाई समेत चिर्ने, एकैचोटि हामी शान्ति सम्झौता पनि गर्ने वातावरणको लागि पनि ढोका खुल्यो, लोकतन्त्रको निम्ति पनि ढोका खुल्यो, गणतन्त्रको पनि ढोका खुल्यो, सङ्घीयताको पनि एउटा अभ्यासको निम्ति वातावरण बन्यो, समावेशिताको पनि नयाँ अभ्यासमा हामी गयौँ। यी तमाम कुराहरूमा एकैचोटि हामी परिवर्तन एकसाथ लिएर आयौँ। यो परिवर्तनले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूमा नेपालीहरू शान्तिपूर्ण ढङ्गले भनौँ, सशस्त्र द्वन्द्वको चरणलाई जब हामी चाहिँ शान्तिमा रूपान्तरण गरेपछिको कुरा गर्दाखेरि चाहिँ एउटा सहज ढङ्गबाट र शान्तिपूर्ण रूपमा यी सबै कुराहरूमा हामी ट्रान्सफर्मेसन गऱ्यौँ। गणतन्त्र आउने यति सजिलोसँगले अब राजतन्त्रको चाहिँ तपाईँले समाप्ति गर्दाखेरि छोडेर जाने राजाले पत्रकार सम्मेलन गरेर नमस्कार गर्दै गएको र उसलाई चाहिँ अब हात हल्लाएरै बिदाई गरेको पनि अब यस्ता घटना त विश्वमा सायद चकित हुने खालकै घटनाहरू नै हुन्। त्यो खालको अवस्थाबाट हामी यहाँ गुज्रेर आइसकेपछि नयाँ संविधान पनि अब जारी भइसकेको छ। त्यो संविधानलाई अब कार्यान्वयन गर्ने र मुलुकको आर्थिक सामाजिक विकासमा त्यसलाई चाहिँ अब एउटा कोसेढुङ्गाको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू छन्। सँगसँगै पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ हामी अब पत्रकारितालाई रिफ्रेम गर्न खोजिरहेको छौँ। एउटा के भन्दाखेरि पोलिसी लेभलबाटै हामी अब पोलिसी रिभ्यू गर्दैछौँ। हामी महासङ्घ सहितकै एउटा उच्चस्तरीय समिति बनेको छ, त्यसले चाहिँ हामी प्रविधिमा आएको परिवर्तन, सङ्ख्यामा आएको परिवर्तन र पछिल्लो चाहिँ आर्थिक सामाजिक राजनीतिक विकासक्रमले ल्याएको परिवर्तनका कुराहरूलाई समेटेर एउटा पोलिसी, मिडिया पोलिसी हामी रिफर्मको हिसाबमा एउटा गर्दैछौँ। सँगसँगै तपाईँको श्रमजीवी पत्रकारहरूका पेसागत हक अधिकारका विषयहरू, उनका सुरक्षाका विषयहरू, सँगसँगै तपाईँको मिडियाको ओरिएन्टेसन पनि, अब मिडियाले के गर्ने हो, घटना प्रधान मात्रै हुने, पोलिटिकल इस्युमा मात्रै लेख्ने र एकदमै तपाईँको भाषणमा मात्रै केन्द्रित हुने होइन कि मुलुकको आर्थिक सामाजिक विकासलाई केन्द्रबिन्दुमा राखेर एउटा खालको आर्थिक समृद्धितर्फ मुलुकलाई अगाडि बढाउने गरी, सामाजिक न्यायको निम्ति चाहिँ अगाडि बढाउने गरी, साँच्चीकै आवाजविहीनको आवाजलाई अगाडि बढाउने गरी मिडियालाई हामी अगाडि बढाउने रिओरिएन्टेसनको एउटा अभ्यासमा छौँ। सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म आउँदाखेरि 36जना पत्रकारहरूको हत्या वा चाहिँ संदिग्ध खालको चाहिँ मृत्यु भएको अवस्था छ। 4जना अझै पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। पछिल्लो एक वर्षको अब स्थितिलाई हेऱ्यो भने 139वटा चाहिँ प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्। तीमध्ये पनि 120वटा घटनाहरू पछिल्लो चाहिँ मधेस, तराई मधेसमा भएको आन्दोलनकै क्रममा भएका छन्। यी सबै स्थिति हेर्दाखेरि नेपालको पत्रकारिता एउटा चुनौतीको बिचमा नयाँ अवसरको खोजीमा छ र यी समग्र तपाईँले जुन भन्नुभयो घटनाक्रमसँग जोडेर हेर्दाखेरि चाहिँ हामी एउटा सङ्क्रमण काललाई चाहिँ अब सेटल गर्ने, मुलुकलाई स्टेबल एउटा चाहिँ पोलिटिकल इकोनोमिक एउटा सिस्टमबाट चाहिँ अगाडि बढाउने जुन चरणमा छौँ, मिडिया त्यसलाई चाहिँ अब सहयोगै गर्ने र आफ्नो धर्मलाई पनि अगाडि बढाउने अवस्थामा छ। र एउटा समग्रमा हेर्दा जुन मुलुकको बारेमा चाहिँ एउटा यो चाहिँ अब कोल्याप्सै हुन लाग्यो कि एकदमै नेगेटिभै दिशामा गएको छ कि अब यो भविष्य छैन कि यो मुलुकको भने जस्तो पनि टिका टिप्पणी जति सुनिन्छ त्यो यसको चाहिँ पछाडि लाग्नुहुन्न। मुलुकको भविष्य एकदमै उज्जवल छ। नेपाल भनेको एकदमै वास्तवमा भन्ने हो भने विश्वकै एउटा चाहिँ अब सुन्दर मुलुक हो। प्राकृतिक सांस्कृतिक सम्पदा हरेक हिसाबमा तपाईँको एउटा विविधता जे छ त्यहाँ त्यो विविधता नै यसको चाहिँ सबैभन्दा ठुलो स्ट्रेन्थ हो। त्यसलाई प्रवर्धन गर्ने हो भने यो मुलुक चाहिँ वास्तवमै अब यो चाहिँ धरतीको एउटा स्वर्गको टुक्राको रूपमा चाहिँ यो रहन सक्छ, समृद्ध पनि हुनसक्छ। सबै साथीहरूले देश विदेशमा भएको जति हुनुहुन्छ यसलाई चाहिँ तपाईँको हामीले चाहिँ पोजिटिभ मेसेज चाहिँ एउटा प्रवाह गर्न सक्ने हो भने पत्रकारिता पनि, तर पत्रकारिता मार्फत समाजको मुलुकको पनि हामीले विकासमा टेवा दिन सक्छौँ जस्तो लाग्छ।
तपाईँले पोजिटिभ म्यासेज चाहिँ प्रवाह गर्ने कुरा गर्नुभयो, अलिकति समस्याकै रूपमा हामी देख्छौँ पोजिटिभ म्यासेजहरू प्रवाह गर्ने सवालमा चाहिँ नेपाली मिडियाहरू अलिकति पछाडि नै छन् र अहिले पनि नेगेटिभ चाहिँ म्यासेजका ओरिएन्टेसनहरू अलिक बढी गइराखेको होइन, अनि पोजिटिभ चाहिँ अलिक कम हुने गरेको, त्यसले चाहिँ नि त्यसको इम्प्याक्ट पनि चाहिँ नि एकदम अब नेगेटिभ रूपमै परिराखेको त्यस्तो देखिराखेको छ। तपाईँहरूले त्यसको लागि के ओरिएन्टेसन केही गर्दै हुनुहुन्छ?
हजुर, होइन, खासमा भन्ने हो भने त अब मिडियाको एउटा धर्म भनेको क्रिटिकल हुने हो, होइन? क्रिटिकल हुने र नेगेटिभ हुने पनि फरक कुरा हो। हामी क्रिटिकल चाहिँ हुनै चाहन्छौँ। आलोचनात्मक यसको भूमिका भनेको अब खुर्सानी त अलिकति पिरो भएन भने खुर्सानी खुर्सानी रहँदैन, होइन? त्यही भएर हामी त्यो क्रिटिकल हुने हो। तर क्रिटिकल भनेको नेगेटिभ छैन, नेगेटिभले विनाशमा पुर्याउँछ, क्रिटिकलले लास्टमा गएर त्यसले चाहिँ के भने पोजिटिभै इन्डमा पुर्याउँछ। त्यही कारणले गर्दाखेरि हामी त्यो गर्न चाहन्छौँ र यसको निम्ति रिओरिएन्टेसनको मैले अघि कुरा गरिरहेको छु। मिडियाको ओरिएन्टेसन त एक किसिमको छँदैछ। रिओरिएन्टेसन गर्दाखेरि यसलाई फोकस गरेर अगाडि बढाउन चाहिँ हामी निकै नै सिरिज अफ प्रोग्रामहरू गरेका छौँ, ट्रेनिङहरू गरेका छौँ। हाम्रा ठुल्ठुला सभा सम्मेलनदेखि महासङ्घका दस्तावेजदेखि पोलिसी फर्मेसनसम्म पनि अब चाहिँ हामी क्रिटिकल चाहिँ हुने, तर तपाईँ के भन्दाखेरि नेगेटिभ चाहिँ नहुने भनेर यसरी चाहिँ हामी अगाडि बढाइरहेको छौँ र पोजिटिभै यसले मेसेज मेरो विचारमा प्रभाव भइरहेको छ जस्तो लाग्छ।
तपाईँहरूले भर्खरै मात्रै चाहिँ संविधान ल्याउनलाई मद्दत गर्नुभयो र संविधान आयो नेपालमा, र नेपालको अहिले आइराखेको यो चाहिँ संविधानमा सञ्चार जगतले चाहिँ सञ्चार जगतको पोजिसन चाहिँ के छ त्यो संविधानभित्र?
संविधान, नेपालको संविधान जुन जारी भएको छ नेपाली क्यालेन्डरको असोज 3 गते यही वर्षको अघिल्लो वर्षको, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ सकारात्मक नै छन्।
किनभने यसले परिवर्तनको सबै एजेन्डाहरूलाई संस्थागत गर्न खोजेको छ। र मिडियाकै सन्दर्भमा कुरा गर्दाखेरि सञ्चारको हक भनेर एउटा छुट्टै नै व्यवस्था गरिएको छ, सूचनाको हक सम्बन्धी व्यवस्थाहरू पनि त्यसमा छन्, विचार र अभिव्यक्तिको स्वतन्त्रताका विषयहरू पनि छन्, गोपनीयताको हकका विषय पनि छन् र प्रेसलाई निर्विघ्नतापूर्वक प्रस्तावनादेखि नै पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेर अगाडि बढाएको छ। त्यसका बावजुदमा अब कहिलेकाहीँ के हुन्छ भने संविधानमा अब भनौँ न यहीँ अमेरिकामा बसेर हामीले कुरा गर्दा अमेरिकाको संविधान पनि आउँदाखेरि धेरै व्यवस्था थिएन। फर्स्ट एमेन्डमेन्ट नै हो जसले चाहिँ सबै कुराहरूको ग्यारेन्टी गर्यो, इभन प्रेसको बारेमा पनि। यहाँको संविधानमा भन्यो कि यहाँको चाहिँ कङ्ग्रेसले चाहिँ कुनै पनि प्रेसलाई हस्तक्षेप गर्ने खालको कानुनहरू निर्माण गर्ने छैन भन्ने प्रत्याभूत गर्यो। हामीलाई कहाँ चाहिँ त्यस्तो खालको भाषा नलेखिए तापनि यो ग्यारेन्टी हुनेछ भनेर चाहिँ सेन्सरसिप, प्री सेन्सरसिप पनि नहुने ग्यारेन्टी पनि गरेको छ, बन्द जफत पनि नहुने ग्यारेन्टीहरू पनि गरेको छ र प्रेसको फ्रिडमलाई कन्टेन्टका सन्दर्भमा लगभग अब 100% नै छ। तर यद्यपि अब त्यसका कतिपय नियमनका कुराहरू हुन्छन्, के हुन्छन्, त्यसलाई पोजिटिभ प्रयोग गर्ने हो भने सही प्रयोग हुन्छ, नेगेटिभ प्रयोग गर्ने हो भने त्यसले पनि भोलि अब अङ्कुश लगाउने खतरा नै हुन्छ। कति शासक कस्तो आउँछ, त्यहाँको चाहिँ पार्लियामेन्टले कानुन बनाउने बेला कुन मुड बनाउँछ भन्ने कुराहरूको केही बेनिफिटहरूमा त फेरि डाउटहरू त छ, त्यो डाउटहरूलाई यदि बेनिफिट अफ डाउटको रूपमा हामीले लिने हो भने संविधानमा भएको व्यवस्थाहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रत्याभूत गर्ने सन्दर्भमा पोजिटिभ नै हुन्छ। र सँगसँगै त्यसले चाहिँ अब के हुन्छ भने प्रेस फ्रिडमको हामी कुरा गऱ्यौँ भने यसको ग्यारेन्टी गरेका कुराहरू गऱ्यौँ भने चाहिँ जब यसलाई व्यवहारमा चाहिँ वातावरण कस्तो बन्छ त्यसले महत्त्वपूर्ण राख्छ। राजनीतिक वातावरण कस्तो हुन्छ, आर्थिक वातावरण कस्तो हुन्छ, सामाजिक वातावरण कस्तो हुन्छ, यसले चाहिँ निर्भयतापूर्वक काम गर्न सक्ने सेल्फ सेन्सरसिप र तपाईँको इम्प्युनिटीको चाहिँ अन्त भएको अवस्था हुन्छ कि हुन्न भन्नेबाट चाहिँ धेरै कुरा हुन्छ। त्यो हेर्दाखेरि ब्रडमा हेर्दाखेरि संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ स्पेस चाहिँ एकदमै दिएको छ र एउटा ग्यारेन्टेड अवस्थामा छ भन्ने चाहिँ हामी भन्न सक्छौँ। बाँकी त अब प्रेस फ्रिडमको तपाईँको इन्टरनेसनली नै तपाईँको मापन गरेर हेर्दाखेरि पनि अब free, partly free, not free भनेर तिनवटा क्याटेगोरीमा लिने गरेको हुन्छ। नेपाल अझै पनि अब फ्री भनेर एकदम पूर्ण प्रेस स्वतन्त्रता भएको मुलुकको रूपमा दर्ज हुन त बाँकी नै छ। अब हेरौँ पार्टली फ्रीलाई हामी फ्रीतर्फ लैजान यो संविधानको व्यवहारमा प्र्याक्टिस पनि त्यही अनुसार हुन सक्यो भने पोजिटिभै यसले चाहिँ एउटा खालको विकास गराउन सक्ला जस्तो मलाई लाग्छ।
म एउटा कुरा के जान्न चाहन्छु भने डाक्टर विष्ट, यो स्वतन्त्रताको उपयोग गर्दाखेरि एउटा डिमार्केसन, एउटा चाहिँ सीमा चाहिँ थाहा भएन भनेदेखि त्यो स्वच्छन्दतातिर जान्छ, होइन? अनि त्यसको चाहिँ नि गलत इम्प्याक्टहरू, त्यसको चाहिँ नि नेगेटिभ इम्प्याक्टहरू पर्न आउँछ। त्यसको करेक्सनको लागि चाहिँ के गर्छ चाहिँ महासङ्घले के गर्छ होइन? त्यसमा चाहिँ अब महासङ्घले त गर्ने भनेको अब चाहिँ गभर्मेन्टलाई चाहिँ पोलिसी मेकरलाई चाहिँ नि अब प्रेसर गर्ने होला, त कस्तो खालको प्रेसर गर्नुपर्छ, कस्तो खालको चाहिँ नि चाहिँ त्यो स्वच्छन्द नबनोस् भन्नको लागि?
होइन, अब प्रेस फ्रिडम भनेको चाहिँ त्यो एकदम स्वतन्त्रै हो, फेरि स्वच्छन्दता भनेको होइन। र प्रेस स्वतन्त्रताको पनि निश्चित सीमाहरू अवश्य पनि हुन्छ, त्यो एकदमै स्वाभाविक कुरा हो। र त्यो सीमाहरू हुँदाखेरि चाहिँ भनौँ न अब राष्ट्रिय अब सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, जात जाति बिचको एकता, होइन, सद्भाव जस्ता कुराहरूमा र अश्लीलता, गोपनीयताको हकका विरुद्धका जस्ता कुराहरूमा चाहिँ तपाईँको सचेतता हुनुपर्ने कुराहरू त हुन्छ नै। यसले चाहिँ तपाईँको फ्रिडम भनेको जे पायो त्यही लेख्ने, जे पायो त्यही बोल्ने भन्ने कुरा हुनै सक्दैन। यसको चाहिँ सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ व्यवहारमा नै जाँचेर लिएर जाने हो। व्यवहारमा लिएर जाँदाखेरि हामीले त्यो लिमिटेसनहरूलाई चाहिँ ख्याल गर्नको निम्ति जहिले पनि ओरिएन्टेसन गर्छौँ। पत्रकार महासङ्घ, पत्रकार आचार संहिता, संवैधानिक कानुनी व्यवस्थाहरूलाई चाहिँ पूर्ण रूपमा पालना गर्ने हिसाबमा हामी चाहिँ सबैलाई त्यसमै हामी प्रेरित गर्न चाहन्छौँ र त्यहीतर्फ नै छ। हामी एकदम जिम्मेवारी र उत्तरदायित्व बिनाको स्वतन्त्रताले कुनै पनि तपाईँको त्यसले पोजिटिभ तपाईँको एन्डमा पुर्याउँदैन। त्यो जिम्मेवारी, उत्तरदायित्व र स्वतन्त्रता यो सँगसँगै चाहिँ जाने कुराहरू हुन्।
र म हाम्रो यो कुराकानीको क्रमलाई अलिकति छोट्याउन गइराखेको छु र म एउटा के जान्न चाहिरहेको छु, यहाँसँग के लिन चाहिरहेको छु भनेदेखि तपाईँ जुन संस्थाको लागि प्रमुख अतिथिको रूपमा आउनु भएको छ, हामी अमेरिकामा बस्ने सञ्चारकर्मीहरूलाई तपाईँको केही सुझाव छ, सल्लाह छ, जुन चाहिँ हामीले त्यसलाई अनुसरण गरौँ अनि जसबाट चाहिँ नि दुई देशबिचको रिलेसनलाई पनि चाहिँ केही इन्हान्स गर्न सकियोस्?
र दुई देश बिचको चाहिँ नि दुईटा सङ्घ संस्थाको बिचको अन्तर सम्बन्धलाई पनि चाहिँ हामीले राम्रो बनाउन सक्यौँ।
फेरि पनि एकचोटि म नेजाको यो अधिवेशनको पूर्ण सफलता जसरी भएको छ त्यसको निम्ति बधाई भन्न चाहन्छु र नेपाली पत्रकारहरू यहाँ जो रहनु भएको छ र पत्रकारितालाई अब आफूले भ्याएसम्म सकेसम्म निरन्तरता दिन चाहनु भएको छ, त्यसलाई चाहिँ अझै बढी प्रयोग गर्नुहोस्। पत्रकारहरूले सङ्गठित हुनुहोस् र नेपालको आर्थिक सामाजिक विकास र पत्रकारिताको समृद्धिको निम्ति पनि मिलेर काम गर्ने वातावरण हामी अझै यसलाई चाहिँ प्रवर्धन गरेर जाउँ। सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँको अमेरिका बसाइ सुखमय रहोस् र have a nice travelling and.
धन्यवाद। हस्, Thank you, thank you.